टोटल पैसा चाहिँ हाम्रो 1,00,675 रुपियाँ भएको छ। यहाँ 1 लाख छ। म अहिले
यहाँ मैले काउन्ट गर्दैछु होइन, भर्खर उहाँ र म ब्याङ्कबाट मोटामोटी आज 391।
श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ त्यहाँलु अब तुइनको सट्टामा झोलुङ्गे पुल बनाउँछु भनेको पुराको मुटु दुखिराखेको छ है।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला फेरि पुनः दार्चुलाको झोलुङ्गे पुलको लागि चाहिँ आर्थिक सहयोग आएको छ भन्ने कुरा छ। यहाँ कहाँबाट कसले कति पठाउनु भएको छ, ल्याउनु भएको छ हेर्नुहोस् है।
ल, माननीय श्रमपिता, श्रम क्रान्तिका महानायक, मुक्तिकामी योद्धा हर्क साम्पाङज्यूको समाजप्रतिको, देशप्रतिको, जनताप्रतिको आघात प्रेम साथै समाज र राष्ट्र सम्पादनको गगनभेदी अभ्यासलाई देखेर देश तथा विदेशबाट आर्थिक सहयोग, विशेष गरी अहिलेको उहाँको यो जुन हर्कवादको विचारले धरानभन्दा धेरै किलोमिटर परको जिल्ला दार्चुला, जहाँ चाहिँ हजारौँ वर्षदेखि त्यस भेगमा जुन एउटा आवजातको जुन एउटा कठिनाइ बाटो, जहाँ चाहिँ हरेक वर्ष त्यहाँका मान्छेहरूले दुःख भोगिरहनु पर्ने अनि अकलमै पनि ज्यान जानुपर्ने जुन एउटा डोरीको सहायताले जुन एउटा बाटो उहाँहरूले वारपार गरेर दैनिकी चलाइराख्नु भएको रहेछ। त्यस महान अभियानलाई जुन हर्कवादको एउटा विचारले देखेर त्यसमा चाहिँ झोलुङ्गे पुल अभियान जुन एउटा हर्कवादको विचारले अभियान गर्यो, त्यस अभियानमा देश तथा विदेशमा रहनुहुने विशाल सहयोगी भावको व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। र यस अभियानमा म स्वयं सामाजिक अभियन्ता अञ्जल किराँती पनि यो विशाल अभियानमा एउटा इँटाको रूपमा म पनि सहयोग गर्नको लागि म आएको छु। र उक्त अभियानमा सहयोग गर्नुहुने विशाल परोपकारी सहयोगी भावको व्यक्तित्वहरूलाई उच्च सम्मानको साथ धन्यवाद दिँदै उहाँहरूको मैले नाम वाचन गर्न गइरहेको छु। तेजबहादुर राई, उदयपुर जिल्ला, चौदण्डी नगरपालिका 4, रिटायर ब्रिटिस आर्मी, हाल युकेमा हुनुहुन्छ। उज्जवल राई, तेजबहादुर राईले 20,000 सहयोग गर्नुभएछ। त्यस्तै उज्जवल राई रु 20,000, उदयपुर जिल्ला, चौदण्डी नगरपालिका 4, हाल सिङ्गापुर पुलिस फोर्समा आबद्ध हुनुहुन्छ। त्यस्तै गरेर सौगात राई हुनुहुन्छ, खोटाङ जिल्ला, उहाँले 29,205 सहयोग गर्नुभएको छ, हाल युके ब्रिटिस आर्मी। त्यस्तै गरेर निराजन गुरुङ हुनुहुन्छ, पोखरा, हाल युके, उहाँले 19,470 सहयोग गर्नुभएको छ, उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ। त्यस्तै गरेर सबिना राई, धरान 17, उहाँले 2,000 सहयोग गर्नुभएको छ। र म स्वयं अञ्जल किराँती रु 10,000 मैले पनि सहयोग गरेको छु। र यस महान अभियानमा, मानवरूपी अभियानमा देश विदेशबाट जति पनि हेरिरहनु भएको छ, तपाईँहरू पनि निस्वार्थ भावनाले यस महान मानवरूपी अभियानमा जोडिनु हुन म यस आज श्रम संस्कृति दार्चुला झोलुङ्गे पुल निर्माण समिति समक्ष आएको छु। र यही मिडिया मार्फत तपाईँहरूलाई पनि यस महान अभियानमा जोडिनु हुँदा म हार्दिक अपिल गर्दछु। नमस्कार।
क्यास चाहिँ उहाँलाई दिनुहोस्
ए हुन्छ, मैले
अनि उहाँलाई चाहिँ रसिद दिनुहुन्छ।
हुन्छ, हस्। उहाँहरूले टोटल पैसा चाहिँ हाम्रो 1,00,675 रुपियाँ भएको छ। यहाँ 1 लाख छ। म अहिले 675 हजुरलाई म क्युआर गरिदिन्छु। हजुर, क्युआर।
हुन्छ, अहिले हुन्छ।
हुन्छ, अहिले म अरू चाहिँ 675 चाहिँ म तपाईँलाई क्युआर गरिदिन्छु।
दाजु, अब धन्यवाद दिनुहोस्।
हुन्छ, हस्, धन्यवाद। विशेष गरी हाम्रो उपस्थित हाम्रो केन्द्रीय श्रम संस्कृति पार्टीको केन्द्रीय हाम्रो सदस्य यहाँ हुनुहुन्छ, अनि केन्द्रीय सदस्यज्यूहरू र नगर कमिटीको सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म जे होस् यो दार्चुलाको झोलुङ्गे पुल निर्माणको एउटा मध्यमकर्ता म र हाम्रो खगेन लिम्बूजी हुनुहुन्छ, दुईजना। हाम्रो स्थायी रूपमा चाहिँ होइन, अब हाम्रो पूर्ण साप उता आफ्नो कामले व्यस्तताले गर्दाखेरि केही समयको लागि हामीले पाछौँ, किनभनेदेखि अब सायद छिटै हुन्छ होला अब यो निर्माण समिति गठन पनि, त्यसपछि मात्रै हुन्छ होला अब स्थायी रूपमा। अब यो कोष जुन उता आर्थिक सङ्कलन गरेर कोष सञ्चालन गर्ने टिम पनि अहिले हामी केही समयको लागि अस्थायी रूपमा छौँ। हाम्रो भाइ हाम्रो खगेन लिम्बू र म देव, त्यसले गर्दाखेरि हामी दुईजनाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई चाहिँ नमस्कार। र तपाईँहरू सहयोगी दाता हाम्रो भाइज्यूले ल्याउनु भएको छ, जम्मा अघि भनिसक्नु भएको छ। जुन सहयोगको लागि मेरो व्यक्तिगत तर्फबाट, केन्द्रीय समितिको तर्फबाट र अब निर्माण समिति चाँडै हुनुहुन्छ, निर्माण समिति र सम्पूर्ण श्रमदाताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति छ हजुर।
जस्तो देवराज मामा, अहिले जम्मा कति उठिसकेको छ, केही छ तपाईँहरूलाई
हजुर, हामीले टोटल्ली अहिले दिनु सकिन्न होइन,
अहिले तपाईँहरू बस्दा मात्रै तपाईँले जिम्मेवारी यो लिँदै गर्दाखेरि
हामीले प्रत्येक दिनको जम्मा त गर्दैछौँ कि होइन, यहाँ भौचर छ, त्यो डिटेल अहिले दिनु सकिन्न, किनभने
आजै मात्रै कति उठ्यो होला
आज अहिले यहाँ मैले काउन्ट गर्दैछु होइन, भर्खर उहाँ र म ब्याङ्कबाट
टेन्टेटिभ यसो लमसम भन्नु पऱ्यो भने
मोटामोटी आज 391 होला झन्डै त्यति त्यति होइन, त्योभन्दा बढी पनि होला, ल लगभग चार कति समथिङ छ।
लगभग 4
तर जस यो डिटेल चाहिँ हामी अब भरे उहाँ र म बसेर नै यहाँ भौचर आएको छ होइन, डिपोजिट भौचर, त्यो सबै जोडेर हाम्रो श्रम पिताज्यू माननीयज्यूलाई पनि हामी दिने गरेका छौँ, हाम्रो पूर्ण सापलाई पनि, अनि यता कोषाध्यक्ष समिताज्यूलाई पनि हामी प्रत्येक दिन हामीले दिने गरेका छौँ है। अप टु डेट उहाँहरूले मागिराख्नुपर्छ, हामी दिइरहेछौँ। र यति नै हो भन्ने चाहिँ अहिले चाहिँ हामीले गनेका छौँ न, त्यसमा क्षमा प्रार्थी छौँ। भर्खर हामी ब्याङ्कबाट आएको है, कुदेछ कुदेछ, अघि बिहानदेखि यहाँ बस्यो, अनि रेकर्ड गरेछ, बिल दिएको छ, पैसा लिएछ, अनि फेरि ब्याङ्कमा पनि जानु पर्यो, उहाँ पनि प्रत्येकजनाको अब स्लिप बनाएर बुझाउनु पर्नेछ है। अब एकैचोटि दिएको त हुन्थ्यो नि, त्यो नहुने त किनभने त्यो सिस्टममा चाहियो नि त पछि होइन, प्रत्येक व्यक्तिको दिएको। त्यो भएको कारणले ब्याङ्कमा पनि 3-4 घन्टा क्यु, अघि भर्खर हामी सकेर भर्खर आएको छौँ, यी सबै भौचर यहाँ ल्याएको छौँ, भरे काउन्ट गर्छौँ, अनि त्यो अप टु डेट सबै हामी दिनेछौँ। त्यति छ। Thank you very much मेरोबाट। यो चाहिँ तपाईँ लिनु होला है। Thank you very much sir, thank you.
ल हाम्रो राजेश दाईले केही
उहाँ हाम्रो सर,
बोलिदिनु पर्यो,
उहाँ सरबाट।
दर्शक श्रोताहरूले सुन्न चाहनु भएको छ दार्चुलाको बारेमा। अहिले बृहत रूपमा चाहिँ आर्थिक सहयोग उठिरहेको छ।
हुन्छ, सबैलाई नमस्कार। र दार्चुला नेपालको सबैभन्दा विकट ठाउँ, सुदूरपश्चिम, जहाँ सरकारको आँखा पुगेको छैन, जहाँ सरकारले चासो देखाएको छैन, जहाँ अझै पनि त्यहाँका स्कुल जाने बच्चा बच्चीहरू तुइन चढेर चाहिँ पार गरिराखेको अवस्थामा त्यहाँ चाहिँ सुनसरी धरानका जुन उदयपुर क्षेत्र नम्बर 1 बाट भर्खर जितेर जानुभएका हाम्रो माननीय हर्क साम्पाङ राईज्यूले त्यहाँ आँखा लगाउनु भएको र तर त्यहाँका तुइनहरू विस्थापन गर्नुपर्छ भनेर उहाँले धेरै नेपाली जनतालाई जुन एउटा सहयोगको आशा जुन उहाँले दर्शाउनु भयो र सारा देश विदेशमा भएका नेपालीहरूले अहिले जुन आफ्नो हृदयदेखि स्वतःस्फूर्त रूपमा सपोर्ट गरिराख्नु भएको छ, सबैले सहयोग गरिराख्नु भएको छ। यसका लागि सारा नेपाली जनताहरूलाई, देश विदेशमा रहेका सारा नेपाली जनताहरूलाई म राजेश खिम्दुङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै साथ दिइराख्नुहोस्। हामी यो देशमा आमूल परिवर्तन लिएर छाड्छौँ, हामी सङ्घर्ष गरेरै छाड्छौँ र यो देशलाई एक दिन न एक दिन हामी विकसित राष्ट्र बनाएरै छाड्छौँ भनेर मैले चाहिँ यतिले चाहिँ एउटा विश्वास हजुरहरूलाई दिन चाहन्छौँ। यति भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु।
जस्तो राजेश दाई नि, हर्क साम्पाङज्यूले चाहिँ पश्चिम दार्चुलामा पुल बनाउनु भनेको एउटा चटक हो, यो चाहिँ स्टन्ट हो, बाजी हो भनेर भनिरहेका छन् होइन।
ए त्यो त फटाहरूले त्यस्तै भन्छ। भ्रष्टाचार गर्नु चाहिँ राम्रो अरे है, सिमाना बेचेर खानु चाहिँ राम्रो अरे, असमान सन्धि सम्झौता गर्नु चाहिँ राम्रो अरे। अनि त्यहाँ बिचरा गरिबदेखि सिधा सादा जनताहरू समस्यामा परिरहेको छ, त्यो समस्याको समाधान गर्नु चाहिँ नराम्रो अरे क्या। त्यो भनेको चाहिँ फटाहरूको जनसङ्ख्या धेरै छ। यो देश भनेको भ्रष्ट फटा ठग दलालहरूले चलाएको कारणले गर्दाखेरि उहाँहरूबाट परिचालित व्यक्तिहरूले चाहिँ यस्तो खालको भाषा बोलिरहेको छ। यस्तोमा नेपाली जनताहरूले के गर्नु पर्यो भने नेपाली जनताहरूले यस्ताहरूलाई चाहिँ फटाहा भनेर तिरस्कार गर्नु पर्यो है। यस्ताहरूले गर्दा यो देश बिगार्यो, आज समाज बिगार्यो, हाम्रो भविष्य बिगार्यो।
किन बन्न सकेन होला त? त्यता राज्यको आँखा किन पुगेन होला
राज्यको आँखा किन पुगेन भन्दाखेरि हिजोसम्म नेपाली जनताहरूले भ्रष्टाचारी ठग दलालहरूलाई भोट दिएर पटक पटक भोट दिएर सिंहदरबारमा पुर्याएको कारण र उनीहरू देश र जनतामा को हित चाहँदैन, परिवर्तन चाहँदैन।
अहिलेसम्म?
जति धेरै जनताहरू दुःख पीडा समस्या भोग्छ त्यति उनीहरूलाई चाहिँ आनन्द आउँछ क्या। त्यो कारणले उनीहरूले काम गर्न नचाहेको। अहिले यहाँबाट हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ त्यहाँ लु अब तुइनको सट्टामा झोलुङ्गे पुल बनाउँछु भनेको पुराको मुटु दुखिराखेको छ है। यस्ता पापीहरू त छन्, अनि कसरी देश बच्छ?
अब हाम्रो साथीहरू जानुभएको छ, विज्ञ टोलीहरू पनि जानुभएको छ, पत्रकार साथीहरू पनि त्यहाँ जानुभएको छ, तर त्यो ठाउँमा पुग्नलाई निकै गाह्रो रहेछ नि त, भौगोलिक हिसाबले त्यति अप्ठ्यारो रहेछ। तर कतिले भन्दै हुनुहुन्छ त्यो ठाउँमा गएर म पनि गएर श्रमदान गर्छु भन्ने कुरा छ, असम्भव निकै कम देखिन्छ होइन। तपाईँको चाहिँ कस्तो रहन्छ त? तपाईँ जानुहुन्छ कि जानुहुन्न त्यहाँ?
होइन, हामी जान्छौँ, आवश्यकता परेको खण्डमा हामी जान्छौँ र गरेरै छाड्छौँ। जति नै विकट होस्, जति नै अप्ठ्यारो होस्, अप्ठ्यारोलाई हामी सजिलो बनाएरै छाड्छौँ।
भनेपछि राजेश खिम्दुङ पनि त्यहाँ श्रमदान गर्न जान तयार छ।
एकदम तयार छौँ हामी जान्छौँ, बनाएरै छाड्छौँ।
बन्छ,
बन्छ, अवश्य बन्छ।
एक बन्छ, दुई बन्छ, तिन बन्छ, दार्चुलामा पुल बन्छ।
एक बन्छ, दुई बन्छ, तिन बन्छ, बन्छ बन्छ, नबनाइकन हामी बस्दैनौँ, चुपचाप बस्दैनौँ।
तर त्यहाँ त धेरै पुल बनाउनु पर्ने रहेछ नि त त्यहाँ त। त्यो
अब बन्दै जान्छ। अब जति बनाउन सक्नुपर्ने हामी बनाउँदै जान्छौँ, सक्ने बनाउँछौँ।
एउटा मात्रै बनाउँदाखेरि त पश्चिमतर्फ चाहिँ श्रम संस्कृतिको एउटा स्वास्थ्य लोकप्रियताको लागि यो काम गरिएको हो कि भन्ने भन्छन्।
यस्तो हो, सस्तो लोकप्रिय भन्नुहोस् कि महँगो लोकप्रियता भन्नुहोस्, जेसुकै भन्नुहोस्, हामी गरिब दुखी पीडित सिधासादाको जनताको हितमा हामी काम गरिरहन्छौँ। यी फटाहरूले त के के भन्छन् भन्छ है। अब त्यहाँ समस्या, अब नेपालमा चाहिँ अलिकति टाठा बठा भनाउँदाहरू चाहिँ स्वार्थी छन् क्या। स्वार्थ बोकेको कारणले गर्दाखेरि आफू बाँचे भइगयो, अरू मरोस् भन्ने खालको यो जङ्गली जनावरको मानसिकता बोकेका छन् क्या। जङ्गली जनावरहरू आफू बाँच्यो भने भयो, आफू खानु पायो भने भइगयो, अरूको महत्त्व राख्दैन नि। तर हामी त मानव हौँ, चेतनशील प्राणी हौँ, समाजमा बस्छौँ, मिलेर खान्छौँ बस्छौँ। त्यो सोचेको कारणले गर्दाखेरि हामी त्यो काम गरेरै छाड्छौँ। के के भन्दै गर्छ भन्नुहोस्, हामी सही र सत्यको बाटोमा हिँड्छौँ, भ्रष्टाचार गर्दैनौँ। अहिले जसले त्यस्तो भन्दैछ नि, त्यस्तो सोच्ने भन्नेहरूलाई तपाईँले सोच्नुहोस् त, भ्रष्टाचार गर्ने त मान्छे राम्रो हो नि भन्यो भने हो भन्छ। अनि सिमाना बेच्यो नि त होइन हाम्रो पार्टीका शीर्ष नेताहरूले है, अनि त्यो राम्रो भन्दा हो भन्छ है।
होइन सर, होइन कन्ट्याक्टै भएन, म कन्ट्याक्ट
यस्ता फटाहरू छन् क्या, यो देश बिगारे बिगारे, आफ्नो भविष्य त बिगारे, आफ्ना छोराछोरीको भविष्यसम्म बिगारे।
म एकताल ट्राई गर्छु।
ठिक छ, हामी यता उदयपुरतिर आउँ होइन। प्रत्यक्ष उम्मेदवारी तपाईँ हुनुहुन्थ्यो क्षेत्र नम्बर 1 को होइन, त्यहाँ तपाईँ पहिलो हुनु भएन, खास त्यहाँ के त्रुटि भयो?
हो हो। त्रुटि भनेको त्यहाँका उदयपुरका जनताहरूले एक यो पटक परिवर्तन चाहेका थिए र परिवर्तनको निम्ति उहाँले मत हाले, तर केही षड्यन्त्रकारीहरूको कारण, भ्रष्टहरू सबै एक भएको कारण चाहिँ हामी दोस्रो स्थानमा आएका छौँ। कसरी भन्दाखेरि त पहिलो कुरो म पहिल्यैबाट भन्दै आउँथेँ, यी पार्टी चाहिँ अलग अलग छ, तर पार्टीका शीर्ष नेताहरूको उद्देश्य त एउटै भनेर मैले भन्थेँ क्या। त्यो किन भन्दाखेरि अब पार्टी अलग अलग देश र जनता र आफ्ना नेता कार्यकर्तालाई ढाँट्न झुक्काउनका लागि मात्रै पार्टी अलग अलग हो है। त्यो कारणले गर्दाखेरि उनीहरूले के बुझे भन्दा अब यो ठाउँमा उदयपुर क्षेत्र नम्बर 1 मा श्रम संस्कृति पार्टीले जित्नु हुँदैन, अरू जसले जित्दा पनि हुन्छ भनेपछि अब एमाले पनि नजित्ने भयो, काङ्ग्रेसले पनि नजित्ने भयो, अर्को तारा भनाउँदाले पनि नजित्ने भयो। नजित्ने भइसके फटाहरू चाहिँ सबै मिलेर चाहिँ सबै राजनीतिक दल मिलेर चाहिँ घन्टीमा भोट हाल्न लगाए, पहिलो कुरो। दोस्रो कुरो भने सरकारै चाहिँ श्रम संस्कृति पार्टीको विरुद्धमा थियो, राज्यले त्यहाँ पक्षपात गरेकै छ उदयपुर क्षेत्र नम्बर 1 मा हो।
हामीले सुनेका छौँ तपाईँलाई प्रचार प्रसारमा पनि त्यहाँनिर चाहिँ प्रशासनहरूले चाहिँ
उदयपुर क्षेत्र नम्बर 1 मा मैले प्रचार प्रसार गरिरहँदाखेरि ब्यानरसम्म टेम्पूबाट निकालिदियो है। मलाई एउटा नेपालको झन्डासम्म बोक्न दिएन, मेरा साथीहरूलाई एउटा चुनाव चिन्हको झन्डासम्म बोक्न दिएन है, पर्चा बार्नसम्म रोक लगाइयो है। त्यो किन भन्दाखेरि अब यो राजेश खिम्दुङले यसरी विचार छर्दै गाउँ गाउँ टोल टोलमा हिँड्यो भने हामीलाई सखाप बनाउने भयो, यहाँको जनताले सही र सत्य बताउन थाले, अब बुझ्ने थाले, सचेत भइसके भनेर डरले चाहिँ प्रशासनलाई लागेर रोक्ने काम गरे। अर्को कुरो भनेको त्यहाँ यी जुन कर्मचारीहरू छन् त्यहाँ पनि यिनीहरूको ठुलो गद्दारी देखिएको छ। झरेको मतभन्दा धेरै मतपत्रहरू भेटिए भने मतदान अधिकृतले हस्ताक्षर नभएको मतपत्रहरू पनि त्यहाँ भेटिएको कारणले गर्दा यिनीहरूले धेरै ठुलो गद्दार गरेका छन्। अब यी गद्दारीको कारण अब हामी चाहिँ झन स्ट्रङ बलियो बन्दैछौँ। अबदेखि यस्तो काम गरेको खण्डमा हामी छोड्नेछौँ, यी फटाहरूको हामी भण्डाफोड गरेरै छाड्नेछौँ, यिनीहरूसँग सङ्घर्ष गरेरै जानेछौँ। अर्को पटकदेखि त्यसो गरेर मात्रै हेर्न जनतालाई हामीले सडकमा उतारेनौँ भने हामी के गर्न जानेका छौँ, हामीले राम्रोसँग बुझेका छौँ। अब माफ हुँदैन।
उदयपुरका मतदातासँग तपाईँ फेरि जानुहुन्छ कि अब जे भयो भयो, अब खल्लीबल्ली हुन्छ के
होइन, अब हामी त्यसको विषयमा त आवाज उठाइरहेका छौँ, बोलिरहेका छौँ। त्यस्ता कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ पहिलो कुरो, र छानबिन पनि हुनुपर्छ र अनुसन्धान पनि हुनुपर्छ। त्यो तरिकाले चाहिँ हामी अगाडि मागहरू माग्दै गइरहेका छौँ।
क्षेत्र नम्बर 1 वासीसँग तपाईँ अब फेरि जानुहुन्छ कि त्यहाँ अब श्रमदानको अभियानहरूलाई होइन, उहाँहरूलाई सघाउने दुखाइ पिराइमा चाहिँ तपाईँ गएर चाहिँ त्यस्तो हुन्छ कि हुँदैन, तपाईँको हुन्छ कि हुँदैन?
त्यहाँ हामी निरन्तर गइरहन्छौँ। हजुर, हामी निरन्तर गरिन्छौँ, श्रमदान गरिरहेका छौँ र त्यहाँ छलफल मिटिङहरू चलिरहेको छ। अब हामी उनीहरूलाई सकेरै छाड्नेछौँ। हामी त्यति सजिलै सोझा साझा नेपाली जनतामाथिको अन्याय अत्याचार हामी सहेर बस्दैनौँ। हामी निरन्तर जगाइरहन्छौँ जनतालाई र लडिरहन्छौँ, सङ्घर्ष गरिरहन्छौँ।
अब अर्को पटक के हुन्छ तपाईँ अब फेरि धरानदेखि उठ्नुहुन्छ अथवा सुनसरी 1बाट उठ्नुहुन्छ कि अथवा उदयपुरमै हुन्छ, के सोच हुन्छ नि एक किसिमको
त्यो म चाहिँ के भन्छु भने, त्यो चाहिँ म के भन्छु भने पार्टीले जहाँबाट उठ भन्छ त्यहाँबाट उठ्छु। राजेश खिम्दुङलाई उदयपुरबाट पठायो भने उदयपुरमै उठ्छ, धरानमा उठायो भने धरानबाटै उठ्छ, जहाँ उठाउँछ त्यहीँ राजेश खिम्दुङ उठ्छ।
त्यस्तो हुन्छ। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।